म तपाईँलाई भन्नु चाहन्छु, आफ्नो जीवनमा स्वतन्त्रतालाई चाहिँ गलत कुराको फाइदा उठाउने बहाना नबनाउनुहोस्। कुकर्मको बहाना यदि बनाउँदै हुनुहुन्छ भने त्यसको लेखा चाहिँ भारी पर्छ प्रिय। तपाईँ सेवक हो, पास्टर हो, पास्टरको अवस्थामा रहेर रहनुहोस्। अगुवा हो, अगुवाबाटै तपाईँले असल काम गर्नुहोस्। तपाईँ साधारण विश्वासी हो, साधारण विश्वासी परमेश्वरको महिमाबाट भएर, प्रशंसाबाट भएर जानुहोस्। औ आत्मिक कुरा यो ओठले चाहिँ ख्रिस्ट येशूको नाउँमा त्यो फलहरू, धन्यवादको शब्दको फलहरू चढाउनुहोस्। परमेश्वर खुसी हुनुहुन्छ। तर तपाईँले परमेश्वरमा धन्यवादको नाउँमा कुकर्मको बहाना बनाइराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ खतरा हुन्छ। हामीलाई परमेश्वरले गलत कुराबाट, संसारको पापको जन्जालबाट र शैतानको दासत्वबाट निकालेर स्वतन्त्र तुल्याउनु भएको छ। अनि यो कुरा हामीले कसरी थाहा गर्छौँ भन्दा, सृष्टिको सुरुवातमै आदम र हव्वाले पाप गरिसके पछाडि संसारमा शैतानले यानि कि पापले राज्य गर्न थाल्यो र यो पृथ्वी एकदमै पापले ग्रसित भयो, परमेश्वरको योजनाभन्दा विपरीत हुन पुग्यो र परमेश्वरको विरुद्धमा यो सृष्टिको कुराहरू खनिन थाल्यो, जसको कारणले गर्दा संसारमा पापले राज्य गर्ने बित्तिकै अनि हरेक मानव जाति मात्रै होइन, सारा सृष्टि नै प्रसव वेदनाको पीडामा अनि पापको जन्जालमा फस्यो। अनि यी सबै कुराबाट आजभन्दा 2024 वर्ष अगाडि येशूले कलवरी क्रुसमा दाम चुकाएर त्यो गुमेको राज्य फेरि हामीलाई फिर्ता दिनुभएको छ। अनि फेरि हामीलाई स्वतन्त्रता यानि कि उहाँको ग्रेस, उहाँको अनुग्रह हामीलाई छोडिदिनु भएको छ। अनि आज म प्रिय तपाईँलाई यो सत्यता बताउन जाँदैछु, जुन सत्य कुरा तपाईँ बुझ्नुभयो भने तपाईँले आफ्नो जीवनमा ख्रिस्टको स्वतन्त्रतालाई कुन ठाउँमा प्रयोग गर्नुभएको छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुनेछ। त्यसैले गर्दा तपाईँ ध्यानसँग सुन्नुहोस्, यो कुरालाई ध्यानसँग मनन गर्नुहोस्, यो कुरालाई एकदम गम्भीर भएर सोच्नुहोस् अनि यो सत्यताले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। त्यसैले गर्दा तपाईँ अन्तिमसम्म यो सत्यतालाई सुन्नुहोस्। हामीलाई परमेश्वरले साँचो प्रेम गर्नुहुन्छ। अनि बाइबलमा पढ्दाखेरि हामी थाहा पाउँछौँ कि यूहन्ना 3:16 नै भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने, पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर उहाँको वचनले बताउँदछ। अब ध्यान दिनुहोस् प्रिय, परमेश्वरले हामीलाई सबै कुराबाट स्वतन्त्र गरे तापनि, सबै कुराबाट हामीलाई बन्धनबाट स्वतन्त्रताको जीवन जिए तापनि, जिउनलाई दिए तापनि, अब यहाँनिर ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। हामीलाई प्रभु येशूले कलवरी क्रुसको त्यो बलिदानबाट हामीलाई संसारको सबै दासत्वबाट निकाल्नु भएको राइट हो त्यो कुरा। तर त्यो स्वतन्त्रतालाई, त्यो जीवनलाई, त्यो अनुग्रहलाई तपाईँले कसरी आफ्नो जीवनमा प्रयोग गर्नुभएको छ, कसरी लागू गर्नुभएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवन स्वतन्त्रतामा छ, ख्रिस्टको स्वतन्त्रताको जीवन हामीले पाएका छौँ। तर समाजमा यस्तो मानिसहरू छन् कि जसले स्वतन्त्रतालाई एकदमै नकारात्मक प्रभावले, नकारात्मक जीवनशैलीले त्यो स्वतन्त्रताको गलत तरिकाको प्रयोग गरिरहेका छन्। परमेश्वरले दिनुभयो स्वतन्त्रता, परमेश्वरले दिनुभयो प्रेम गरेर, आफैलाई मारेर, आफैलाई रित्ताएर, आफैलाई कमाराको रूप धारण गरेर त्यो अनुग्रह, त्यो ग्रेस, त्यो स्वतन्त्रता उहाँले दिनुभएको छ। तर मानिसले यो स्वतन्त्रतालाई सामान्य तरिकाले लिइराखेको छ। अनि शैतानले हाम्रो मगजमा यो कुरा हालिदिएको छ कि हरेक कुरा सामान्य लाग्छ हामीलाई। तर ध्यान दिनुहोस्, गलाती 5:13 पावल प्रेरितले यसरी भन्नुहुन्छ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। आमेन। ध्यान दिनुहोस् यहाँनिर कि परमेश्वरको वचनले, प्रभु येशूले भन्दै हुनुहुन्छ कि भाइ हो तिमीहरू के को निम्ति? स्वतन्त्रताको निम्ति बोलाइएका हौ है।
हामी चाहिँ संसारको लेखी मरेर ख्रिस्टको लेखी जिउनको लागि बोलाइएका छौँ, ख्रिस्टको लेखी अघि बढ्नको लागि बोलाइएका छौँ, ख्रिस्टको लेखी उहाँको इच्छामा हाम्रो जीवन बिताउनको निम्ति बोलाइएका छौँ। तर यहाँनिर प्रिय, जब स्वतन्त्रताको कुरा आउँछ, जब बोलावटको कुरा आउँछ, तब मानिसले आफ्नो जीवनलाई स्वतन्त्रतामा पापमय स्वभावमा ढाल्न चाहन्छ। तपाईँले मण्डलीमा देख्नुहुन्छ, यस्तो खालको कपडा लाउनु हुँदैन नि नानी बाबु भन्यो भने कहाँ लेखा छ बाइबलमा, उनीहरू सोध्नु थाल्छ। अनि यो स्वभाव देखाउनु हुँदैन, यो एटिट्युड हामीमा ख्रिस्टको राज्यमा यो सुहाउँदैन भनेर बतायो भने उनीहरूले उल्टै जवाफ दिन्छ। यसको मतलब के भन्दा मान्छेले स्वतन्त्रतालाई गलत तरिकाले प्रयोग गरिरहेको छ। उनीहरूलाई परमेश्वरको आज्ञाको डर छैन, उनीहरूलाई परमेश्वरको उपस्थितिको डर छैन, उनीहरूलाई परमेश्वरको भय भन्ने कुरा छैन। किन यो भय नआएको, किन परमेश्वरको डर नआएको, किन स्वतन्त्रताको सही प्रयोग नभएको भन्दाखेरि नि प्रेरितको मण्डलीमा तपाईँले 2 अध्याय पढ्नु भने बुझ्नुहुन्छ, त्यहाँ शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रेममा एकसाथ लागिरहन्थे। जब यिनीहरू शिक्षा, सङ्गति, रोटी भाँच्न अनि प्रेममा जरागाडी एकसाथ लाग्दथे नि प्रिय, अनि यहाँनिर परमेश्वरको भय, परमेश्वरको डर त्यो मण्डलीमा आएको छ। त्यसैले त म तपाईँलाई भन्नु चाहन्छु, जबसम्म हामीले परमेश्वरको भयलाई, परमेश्वरको जीवनलाई हाम्रो जीवनमा welcome गर्दैनौँ नि, तबसम्म स्वतन्त्रताको महत्त्व हामीलाई थाहा हुँदैन। त्यसले गर्दा यो स्वतन्त्रता के तपाईँले पापमय जीवनमा प्रयोग गरिरहनु भएको छ कि? तपाईँको जीवनशैली ख्रिस्टलाई चिनेर पनि गलत कुरा खाने, गलत कुरा पिउने, गलत तरिकाले जिउने, गलत तरिकाको बोली, आचरण, व्यवहारहरू त्यस्तै छ भने प्रिय, ख्रिस्टले ल्याउनु भएको स्वतन्त्रता, ख्रिस्टले बगाउनु भएको रगत तपाईँको लागि व्यर्थ ठहरिन्छ। त्यसैले गर्दा यो स्वतन्त्रतालाई चाहिँ, उहाँले दिनुभएको जीवनलाई चाहिँ तपाईँ र मैले गम्भीर भएर लिनुपर्छ। अनि परमेश्वरले राखिदिनु भएको स्वतन्त्रतालाई हामी बुझ्न सक्छौँ, नत्र त हामी साँच्चै नै अप्ठ्यारोमा पर्छौँ। त्यही भएर पाउलले पहिलो कोरिन्थी 9:19 पनि भन्छन्, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। अनि उनले पनि मानिसहरूबाट स्वतन्त्र है भए तापनि अझ धेरैलाई परमेश्वरमा जित्न सकौँ भनेर आफूलाई अरूको दास बनाएको छ। अनि हामी यस्तै हुन्छौँ धेरैचोटि, हामी साथीको भावनालाई बुझ्छौँ अनि विभिन्न व्यक्तिको भावनालाई बुझी पठाउँछौँ र अनि हामी त्यसकै दास बन्नु जान्छौँ। होइन, साथीले गल्ती गर्यो र त्यो साथीको पापलाई जोगाउनुको लागि हातेमालो गर्छौँ। तर प्रिय, यो स्वतन्त्रता ख्रिस्टले यसरी दिनुभएको होइन। हामीलाई जे हो हो, होइन होइनमा हामीले हाम्रो जीवन हुनुपर्छ। त्यसले गर्दा यदि हाम्रो जीवन पापमय स्वभावको कामको निम्ति अग्रसर छ भने चाहिँ तपाईँ र मैले ख्रिस्टले दिनुभएको स्वतन्त्रता, ख्रिस्टले दिनुभएको अनुग्रहलाई चाहिँ गलत ठाउँमा प्रयोग गर्दैछौँ। अनि ध्यान दिनुहोस्, आज ख्रिस्टले दिनुभएको स्वतन्त्रता, ख्रिस्टले दिनुभएको जीवनबाट चाहिँ हामीले एकले अर्कालाई प्रेम गर्दै हामी एक अर्काको सेवक बन्नुपर्ने हो। तर यहाँनिर स्वतन्त्रताको नाउँमा शैतानको सेवक, शैतानको जालझेलमा, शैतानको एटिट्युडमा, शैतानको व्यवहारमा मानिसहरू अल्झिराखेका छन्, विश्वासीहरू अल्झिराखेका छन्। उनीहरू दशौं वर्षको पुरानो विश्वासी जाँड रक्सी सेवन गर्दैछन्, उनीहरू दशौं वर्षको पुरानो विश्वासी चुरोट बिडी तान्दैछन्, उनीहरू दशौं वर्षको पुरानो विश्वासी उनीहरू के भन्छ झुट बोल्दैछन्, झुटको खेती गर्दैछन्। उनीहरू दशौं वर्षको पुरानो विश्वासी गलत प्रकारको व्यवसाय, व्यापार, दुई नम्बरी कामहरू उनीहरू गरिरहेका छन्। किन भन्दा यो चाहिँ उनीहरूले परमेश्वरको अनुग्रहलाई सस्तोमा लिएको, परमेश्वरको अनुग्रहलाई, परमेश्वरले दिनुभएको स्वतन्त्रतालाई उनीहरूले सामान्य सोचेको हो। त्यसैले त म तपाईँलाई भन्नु चाहन्छु, परमेश्वरको अनुग्रहलाई गम्भीर भएर लिनुहोस्। उहाँले कलवरी क्रुसमा बगाउनु भएको रगत नै प्रिय धेरै नै बहुमूल्य छ। त्यो रगतले हाम्रो पाप क्षमा मात्रै भएको छैन, त्यो कोर्राको चोटले हाम्रो घाउ मात्रै निको भएको छैन, हामी पूर्ण रूपमा हिलिङ भएको छौँ। हाम्रो आत्मा, शरीर, प्राण पूर्ण रूपमा जीवन जिउन सक्ने भएको छ। त्यसैले गर्दा उहाँले दिनुभएको, बगाउनु भएको, उहाँले हाम्रो निम्ति मर्नु भएको कुरालाई जब हामी गम्भीर भएर लिन्छौँ, जब हामी त्यो कुरालाई हाम्रो जीवनमा गम्भीर भएर लागू गर्छौँ, अनि परमेश्वरले राखिदिनु भएको अनुग्रह बुझ्न सक्ने हुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्नु चाहन्छु, यो अनुग्रहलाई पायो भन्दैमा गलत ठाउँमा युज नगर्नुहोस्। धेरै मानिसहरूले उहाँको अनुग्रह पाएर गलत ठाउँमा प्रयोग गर्छन्। अनि पावल भन्नुहुन्छ पहिलो कोरिन्थी 8:9 तर होसियार हौ, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूको निम्ति ठोकरको कारण नबनोस्। एउटा भाइले विश्वासी भएर रक्सी पिदिन्छ, अर्को नयाँलाई चाहिँ गाह्रो बन्छ। उसले ऊ पुरानो विश्वासी हो त, अनि किन खाइराखेको? एउटा अगुवाले गल्ती गरिदिन्छ, सारा अगुवा दोषमा पर्दछ। एउटा सेवकले गल्ती गरिदिन्छ, सारा सेवक दोषमा आउँछ। एउटा मण्डलीले खराब कुरा गरिदिन्छ अनि सबै मण्डली त्यसमा सामेल भएको कुराहरू जनाउँदछ, सारा मण्डलीलाई दोष लगाउँछ। त्यसले गर्दा म तपाईँलाई भन्नु चाहन्छु, तपाईँले जिरहेको जीवनशैलीको कारणले गर्दा कसैलाई ठोकरको कारण नबन्नुहोस्। कमजोर विश्वासीलाई तपाईँले जिरहेको जीवनशैली देखेर विश्वास पछि हट्ने त्यो प्रकारको व्यवहार उसको जीवनमा आउँदैछ भने त्यो चाहिँ डरलाग्दो कुरा हो। त्यसैले गर्दा तपाईँको जीवनशैली, तपाईँको एटिट्युडले कसैलाई ठोकरको कारण बन्छ भने बाइबलले भन्छ, मानिसले जे रोप्छ त्यसको कटनी पनि गर्नेछ। प्रिय, होसियार हुनुहोस्। परमेश्वरको राज्यमा ठट्टा चल्दैन, परमेश्वरको राज्यमा ख्याल ठट्टा हुँदैन, किनकि जे रोप्नुहुन्छ त्यसकै कटनी हुन्छ। त्यसैले पत्रुस भन्नुहुन्छ पहिलो पत्रुस 2:16 स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताऊ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरको दासहरू चाहिँ भएर चल। धेरैचोटि यो स्वतन्त्रतालाई हामीले काम गरी खाने भाँडो पनि बनाएको देख्छौँ। परमेश्वरले हामीलाई सेवा गर्न बोलाउनु भएको छ, तर धेरै सेवकले पनि प्रिय गल्ती गरिरहेको छ। सेवकाई नै एउटा कमाइ गर्ने अनि सेवकाई नै एउटा चाहिँ जीविकोपार्जन गर्ने उनीहरूले त्यो क्षेत्र आफूलाई बनाएका छन्। त्यसैले म तपाईँलाई भन्नु चाहन्छु, खालि अनुग्रहलाई, खालि परमेश्वरको स्वतन्त्रतालाई गलत ठाउँमा प्रयोग गर्न नखोज्नुहोस्। यदि गलत ठाउँमा प्रयोग गर्नु भएको छ र परमेश्वरको स्वतन्त्रतालाई तपाईँले कुकर्मको बाटो बनाउनु भएको छ भने त्यसको लेखा चाहिँ भारी पर्छ। अनि कुकर्मको बाहना यदि बनाउँदै हुनुहुन्छ, कुकर्मको बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ, पाप कर्मसँग संलग्न भएर अघि बढ्दै हुनुहुन्छ भने स्वतन्त्रता चाहिँ गलत ठाउँमा युज हुँदैछ र भोलि यसको लेखा चाहिँ तपाईँको जीवनमा भारी पर्नेवाला छ। त्यसैले गर्दा म तपाईँलाई भन्नु चाहन्छु, परमेश्वरमा विश्वासयोग्य जीवन जिउनुहोस् कि परमेश्वरलाई चाहिँ विश्वासयोग्य मानिस मनपर्छ। परमेश्वरलाई उहाँमा विश्वास गरेर जिउने मान्छे, उहाँको धार्मिकतामा जिउने मान्छे र उहाँले कलवरी क्रुसमा बगाउनु भएको रगतको महत्त्वलाई बुझ्ने मान्छे मनपर्छ र उहाँले राखिदिनु भएको प्रेम, उहाँको सत्यतालाई बुझ्ने व्यक्ति चाहिँ परमेश्वरले चाहनु भएको हो। तर उहाँले दिनुभएको स्वतन्त्रतालाई कुकर्मको बहाना बनाउने र अनि जे मन लाग्यो त्यही अनि स्वतन्त्रताको नाउँमा पापमय स्वभावमा जिउने मानिस परमेश्वर मन पराउनुहुन्न। त्यो मानिसलाई उहाँ तिरस्कार गर्नुहुन्छ, पापलाई उहाँले घृणा गर्नुहुन्छ र पापी मानिसलाई प्रेम गर्नुहुन्छ। म तपाईँलाई भन्नु चाहन्छु, आफ्नो जीवनमा स्वतन्त्रतालाई चाहिँ गलत कुराको फाइदा उठाउने बहाना नबनाउनुहोस्। कुकर्मको बहाना यदि बनाउँदै हुनुहुन्छ भने त्यसको लेखा चाहिँ भारी पर्छ। प्रिय, तपाईँ सेवक हो, पास्टर हो, पास्टरको अवस्थामा रहेर रहनुहोस्। अगुवा हो, अगुवाबाटै तपाईँले असल काम गर्नुहोस्। तपाईँ साधारण विश्वासी हो, साधारण विश्वासी परमेश्वरको महिमाबाट भएर प्रशंसाबाट भएर जानुहोस्। औ आत्मिक कुरा यो ओठले चाहिँ ख्रिस्ट येशूको नाउँमा त्यो फलहरू, धन्यवादको शब्दको फलहरू चढाउनुहोस्, परमेश्वर खुसी हुनुहुन्छ। तर तपाईँले परमेश्वरमा धन्यवादको नाउँमा कुकर्मको बहाना बनाइराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ खतरा हुन्छ। तपाईँले अहिले सच्चाइलाई देख्नुहुन्छ, सच्चाइले परमेश्वरको नाउँमा, परमेश्वर पिताको नाउँमा करोडौँ धन्यवाद भन्दै उनीहरूले पैसा पनि उठाइराखेको छ, निकोको अन्य भाषाको बहाना गरिरहेको छ, उनीहरूले अन्य भाषा बोलेको जस्तो गर्छ, उनीहरूले कतिवटा कुराहरू निको भएको येशूको नाम, येशू मसीहको नाममा हिलिङ हिलिङ भन्दैछ। तर प्रिय, त्यो परमेश्वरको नामलाई व्यर्थमा लिँदै बहानामा काम गर्नेहरू भोलि लेखा तिर्नलाई उनीहरूको जीवनमा गाह्रो पर्छ। त्यसैले गर्दा हामी त्यो बहानामा, त्यो जीवनशैलीमा, त्यो आचरणमा हामी हुर्किनु हुँदैन। हामीले परमेश्वरको उद्देश्यलाई पक्रिनुपर्छ।
हामीले परमेश्वरको इच्छा के छ, परमेश्वरले के खोज्नु भएको हामीबाट, परमेश्वर के चाहनुहुन्छ त्यो कुरालाई बुझ्नुपर्छ कि हामी स्वतन्त्रताको बहानामा, परमेश्वरले दिनुभएको जीवनको बहानामा हामी जे पनि खाने, जे पनि लगाउने, जे पनि जिउने। तपाईँले धेरै मानिसहरू देख्नुहुन्छ जो ख्रिस्टको नाउँमा उनीहरूले टीका पनि लगाएको छ, खराब कुरा नै खाएको छ, खराब कुरा, खराब तरिकाको जीवनशैली, ड्रेसअप पनि त्यस्तै छ। उनीहरूको त्यो परमेश्वरको स्वतन्त्रताको बहानामा उनीहरूले आफ्नो जीवनलाई कुकर्मतिर लाँदैछ, खराब नेचरतिर उनीहरूले आफूलाई बगाइराखेको छ। त्यसैले गर्दा यो जीवनशैली परमेश्वर मन पराउनुहुन्न। स्वतन्त्रताको नाउँमा पापसँग सङ्घर्ष नगर्नुहोस्। स्वतन्त्रताको नाउँमा परमेश्वरको विरुद्धमा नजानुहोस्। स्वतन्त्रताको पायो भन्दैमा स्वतन्त्रतालाई गलत ठाउँमा प्रयोग नगर्नुहोस्। स्वतन्त्रतामा म जिउन सक्छु भन्दैमा कुकर्मको बहानामा नजिउनुहोस्। स्वतन्त्रतामा मेरो लागि परमेश्वरले स्वतन्त्र तुल्याउनु भयो, मेरो लागि परमेश्वरले प्रेम गर्नुभयो, अनि स्वतन्त्रतालाई चाहिँ गलत ठाउँमा प्रयोग नगर्नुहोस्। आज स्वतन्त्र हुँदै गर्दा त्यो स्वतन्त्रताको बहानामा मानिसहरूले एकदमै गलत गलत कुराको फाइदा उठाइरहेका छन्। त्यसले गर्दा परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँले हामीलाई स्वतन्त्र बनाउनु भएको हो भनेदेखिलाई हामी उहाँको इच्छामा जीवन जिउने व्यक्ति बनिनु आज आवश्यक छ। त्यसैले गर्दा पाउलले यहाँ स्पष्ट भन्नुहुन्छ, स्वतन्त्रताको बहानामा पापमय स्वभावको निम्ति आफूलाई प्रयोग नगरौ।